रमाइलो भइरहेछ।
एकदम गजब।
भाइरल गोर्खेले कतिको भाइरल बनाइरहेछ त?
अब सबैले सोधिराख्नु भएको छ होइन, यो दिन हामीलाई सम्झाउनु है भनेर, कहिले आउँछ भनेर भनेपछि त्यही नै जस्तो भाइरल भएकै जस्तो सबै उहाँले थाहा पाउनु भएको छ र पक्कै हेरेपछि अनि ए मलाई यो हेर्न छ है भनेर भन्नुको मतलब पक्कै भाइरलै भन्नुपर्छ त्यतिलाई।
त्यो त सौगात दाई व्यापक रूपमा प्रमोसनमा कुदिराख्नु भएको छ दाई होइन, कस्तो हुँदैछ अनुभव चाहिँ?
अहिले हजुर, अब कुद्न त अब हरेक फिल्ममै कुदिन्छ नि होइन, हरेक फिल्ममै कुदिन्छ। यसमा चाहिँ नि अब मलाई आफूलाई पनि भनौँ न एकदमै 2 वर्षदेखि यो यसमा काम गरेको भयो होइन, 2 वर्षदेखि नै लागिरहेको थिएँ, हामी पनि लागिरहेको छौँ 2 वर्षसम्म। अनि बिचबिचमा कति उतार चढाव होइन भयो, तर एउटा राम्रो कन्टेन्ट राम्रो जुन चाहिँ नि 2 वर्षसम्म पनि खासै पुरानो हुँदैन अहिलेसम्म सायद होइन, फिल्म पनि यो सम्बन्धी फिल्म पनि आएको छैन, त्यस कारणले पनि अलि उत्साहित छु। दर्शकहरूलाई एकदमै राम्रो चिज दिन पाएँ जस्तो लागेको छ, हेरौँ के हुन्छ। हजुर,
भाइरल गोर्खे भन्ने बित्तिकै यति बेला के घुम्छ सौगात दाईको दिमागमा?
भाइरल गोर्खे भनेको भाइरल गोर्खे नै घुम्छ अहिले। यो चाहिँ यो यही नै दिमागमा यही नै छ कि भाइरल गोर्खे भनेको भाइरल गोर्खे नै आउँछ भनौँ न। फिल्मको सबै त्यो हामीले सुटिङ गरेकादेखि लिएर सबै चिजहरू नै दिमागमा आउँछ।
हजुर, त्यही त यो हामीले ट्रेलर हेरिराख्दाखेरि पनि अलिकति कता कता चाहिँ भाइरल हुनलाई हजुरले गर्नुभएको दुःख भनौँ होइन, टिकटक एकाउन्ट खोलेर अनेक कुरा गरिरहेको होइन, पुरानो पुरानो गीतमा डान्स गर्नुभएको देखियो।
हजुर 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 हजुर।
भाइरल हुन कतिको जरुरत छ जस्तो लाग्छ दाइ यो इन्डस्ट्रीमा चाहिँ?
भाइरल हुन जरुरी होइन, आफ्नो सोचको कुरा हो होइन। भाइरल हुन जरुरी आफ्नो सोच हुन्छ नि त एउटा। जस्तो मेरो एउटा भनौँ न, मेरो आफ्नो सोच के थियो भन्दाखेरि म कसरी हुन्छ फिल्म खेलौँ भन्ने थियो होइन, जुन चाहिँ मैले फिल्म खेल्न पाएँ। अब फिल्म खेलेपछि भाइरल पनि एक खालको त्यही नै भनौँ न, त्यही नै हो, फिल्म खेलेर अनि भाइरल भएँ। अब यो चाहिँ नि अब त्यही हो, अब भाइरल हुने भन्दाखेरि पनि के कामलाई विशेष लियो भने तपाईँले मैले यसमा चाहिँ केही राम्रो गर्न चाहन्छु भन्ने चिज हुनु पऱ्यो। मैले यो कन्टेन्टमा काम गर्छु लाइफभरि अथवा थाहा छैन यो चिजमा काम गर्छु अनि भाइरल हुन्छ। जस्तो म अभिनय गर्न चाहन्छु भने भाइरल त अब होइन, हिट भएपछि त्यतिकै भाइरल जस्तै भइहाल्यो।
हजुर, त्यही त सौगात दाईलाई अभिनयको मामलामा एकदमै अब्बल, सबैले राम्रो मानेको होइन, हजुरलाई एकदम रुचाउनुहुन्छ, तर कता कता अझ भाइरल भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
त्यसरी रूपमा लियो भने राम्रो जस्तो लाग्छ। हजुर, अब यस्तो हो, खासमा आफूले गरेको चलचित्र राम्रो होस् भन्ने चाहना सबैको हुन्छ होइन। अब त्यही नै हो, मेरो पनि चाहना के छ भन्दाखेरि जुनै पनि काम गऱ्यो भने यदि त्यो राम्रो होस् भन्ने हुन्छ, तर एकजनाको कोसिसले मात्रै त्यो हुने होइन होइन, सबै चिजहरू मिल्नु पऱ्यो होइन। अब जुन स्क्रिन प्ले हुन्छ, डिरेक्सन हुन्छ, अथवा सबै चिजहरू राम्रोसँग मिल्यो भने मात्रै राम्रो चिज बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। के कुरा भन्दै हुन्थ्यो त्यो
त्यही त भाइरल हुन कतिको जरुरत छ जस्तो लाग्छ इन्डस्ट्रीमा चाहिँ तपाईँको लागि चाहिँ के?
जरुरी, मैले अघि पनि भने नि, जरुरी त त्यस्तो मलाई अब आफ्नो आफ्नो सोचको कुरा हो, जरुरी छैन भनिदिउँला, कसैलाई जरुरी छ होला फेरि होइन, आफ्नो विषयको कुरा हो। मैले अघि पनि भने आफ्नो केमा गर्ने छ, मैले अभिनय गर्न चाहेँ नि त, त्यसरी गरेँ भने कसैले अब थाहा छैन अब कसरी हुन्छ, तर त्यो कामलाई लिएर गर्नु पऱ्यो। कसरी हुन्छ म भाइरल हुन्छु भन्ने भन्दा पनि यो काम गरेर चाहिँ म भाइरल हुन्छु भन्ने चाहिँ नि त्यसरी भयो भने चाहिँ नि राम्रो जस्तो लाग्छ, यदि इच्छा छ भने चाहिँ होइन कसैलाई।
यो कथा र तपाईँको क्यारेक्टरको बारेमा पनि अलिअलि, अनि शिव दाईसँग इन्सपायर पनि छ तपाईँको क्यारेक्टर, त्यो विषयमा पनि अलिअलि सर चाहिँ के कस्तो कतिको भयो त्यो?
ए अँ, अब यो चाहिँ नि स्क्रिप्ट पढेपछि नै मलाई थाहा भएको हो होइन। धेरै अगाडि भाइरल गोर्खे सुने पनि जब स्क्रिप्ट पढेँ मैले 2 वर्ष अगाडिको कुरा होला, त्यो बेला नै मैले थाहा पाएँ कि अँ यो शिव दाईको फ्यान रहेछ भन्ने कुरा थाहा पाएँ। जुन चाहिँ नि एउटा आफैमा कुनै पनि कलाकारले, कुनै पनि अहिले चलिरहेको एक्टरहरूले यो गर्न सायद जसले भेटे पनि होइन इच्छा गरिहाल्थ्यो कि ल यो क्यारेक्टर मैले गर्छु भन्थ्यो होला सायद, निगम जो एक्टरका पुग्यो भने पनि। भनेपछि त्यस्तो खालको थियो शिव दाईको फ्यान भनौँ न यो टिकटक विषयमा जुन अहिलेको समयकै कन्टेन्ट हो यो होइन। त्यो भएको हुनाले चाहिँ म आफै भनौँ न एक्साइटेड थिएँ कि ल शिव दाईको फ्यानको पनि पाइयो यार भन्ने जस्तो एउटा त्यो पाउनु भनेको आफै मलाई एकदमै के भन्नु thank you भन्छु सबैलाई त्यस्तो अवसर मलाई दिएकोमा होइन। र त्यो मात्रै छैन, कन्टेन्टकै कुरा छ होइन, प्लस शिव दाईको फ्यानको मात्रै कुरा छैन, यसमा धेरै कुराहरू छन् जुन चाहिँ नि बिस्तारै बिस्तारै खुल्दै जान्छ होला। अब टिजर ट्रेलरमा पनि आइसकेको छ। र मेरो तयारी त अब मैले उहाँकै गीतहरू हेर्न थालेँ, उहाँकै केही फिल्महरू फेरि मैले हेर्न थालेँ होइन, उहाँको हावभावहरू यसो मैले बुझेँ, त्यही नै थियो जस्तो लाग्छ। र भनौँ न मेरो दिमागमा मेरो मानसपटलमै उहाँ हुनुहुन्छ, उहाँको त्यत्रो फिल्म हेरेरै आइरहेको सानैदेखि भनेपछि त्यति साह्रो त्यति धेरै छुट्टै खालको त्यस्तो केही गर्नु परेन। मैले भेटिरहेको भएर उहाँले देखिरहेको 1-2 वर्ष अगाडि पनि भेटिरहेको थिएँ, ठाउँ ठाउँमा भेटिरहेको छु, त्यो पनि एनर्जी मैले पाइरहेको हुन्छु। उहाँको एनर्जीको चाहिँ नि म एकदम फ्यान हो होइन, जसरी उहाँले एनर्जेटिक उहाँको डान्सहरू हुन्छ होइन, उहाँको एक्सन भयो सबैमा, त्यो चाहिँ नि म भनौँ न त्यो चिज चाहिँ नि मैले ल्याउने कोसिस चाहिँ नि गरेको थिएँ केही ठाउँहरूमा, म आवश्यक परेको ठाउँमा। हजुर
मिस
के भन्छ नि, म चाहिँ यो मुभीको ट्रेलर चाहिँ पहिला नै रिलिज भएको थियो होइन, आधी सुटिङ भएर म चाहिँ बिचबाट जोडिएको हो, म चाहिँ सुरुदेखि नै थिएन, पछि गएर चाहिँ मेरो आवश्यक परेर म जोडिएको होला सायद होइन।
हो बिचमा।
उहाँले
तर हामीले चाहिँ नि पहिले थाहा थियो, हामीले चाहिँ नि यो रोल चाहिँ नि उहाँले गर्दै हुनुहुन्छ भन्ने चाहिँ नि मलाई पहिले भनिसकेको थियो भन्ने चाहिँ।
ए त्यो चाहिँ मलाई थाहा थिएन।
हजुर हजुर
मलाई चाहिँ पछि धेरै उहाँ के अरे दाइको ट्रेलर आइसकेको थियो, उहाँ के अरे त्यो नाउमा गएको अनि यस्तो यस्तो भाइरल हुन के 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 गरेको कुराहरू चाहिँ आयो त्यो ट्रेलरमा मैले हेरेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँ टिमबाट मलाई कल आएको थियो, यसरी यसरी यो सिन छ हजुरले गर्नुहुन्छ भनेर भन्यो। अनि कहिले हुन्छ सुट भन्दाखेरि अब त्यो फिल्मको चाहिँ कस्तो हुन्छ भनेपछि सुट हुने बित्तिकै हुन्छ भन्ने बित्तिकै पनि हुँदैन सुट होइन।
हुँदैन,
अनि त्यो हिसाबले चाहिँ अलिक ढिला नै भएको थियो सुट। जे होस् त्यो म त बिचबाट जोडिएको थिएँ, राम्रो भयो कि अब क्यारेक्टर त अहिले भनेपछि अब पछि हेर्नलाई मजा नै आउँदैन होइन, क्यारेक्टर चाहिँ नभनौँ, जस राम्रो छ क्यारेक्टर, रमाइलो क्यारेक्टर छ।
मजा रमाइलो रमाइलो हुन्छ।
त्यो त यो भाइरल गोर्खे भनिराख्दाखेरि कता कता अब अहिले त तपाईँले फिल्म पनि खेलिसक्नुभयो, धेरै कामहरू पनि गरिराख्नु भएको छ होइन।
हजुर
पहिला पहिला तपाईँको इन्टरभ्यूहरू आइराख्दाखेरि तपाईँलाई इन्ट्रोड्युस गर्दाखेरि भाइरल मिस पबी भनिन्थ्यो क्या, कतिको यो नामसँग चाहिँ हजुरले इन्टरेक्ट गर्नुभयो, कतिको चाहिँ कनेक्सन भयो भाइरल गोर्खे भनिराख्दाखेरि?
हजुर। मैले चाहिँ होइन सुरुमा यो फिल्मको म नहुँदाखेरि पनि मैले त्यो ट्रेलर हेरेको थिएँ कि, अनि टिकटकतिर यताउतातिर आइरहेको थियो। म त सोसियल मिडियामा एकदम धेरै एक्टिभ छु होइन, त्यो हिसाबले चाहिँ मलाई चाहिँ यो फिल्म हेर्नुपर्छ है, के चाहिँ रहेछ मान्छेको जीवनसँग अहिलेको सिनेरियो जुन छ, मान्छेले कसरी कसरी भाइरल हुन खोजिरहेको छ, कसरी के हुन खोजिरहेको छ, आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो तरिकाले मान्छेहरू अगाडि बढिरहेको हुन्छ। अनि यो चाहिँ के अब यस्तो हुन्छ कि हरेक भाइरल हुने मान्छेको लाइफ सेम हुन्छ भन्ने हुँदैन, हरेक भाइरल हुने मान्छेले एउटै इन्डस्ट्रीमा काम गर्छ, एउटै फिल्डमा काम गर्छ अनि त्यही फिल्डमा काम गरिरहेको छ भन्ने नि हुँदैन, अब अलग अलग फिल्डमा नि काम गरेको हुन्छ, तर मान्छे भाइरल भइरहेको हुन्छ नि त। अनि केही न केही त्यो लाइफसँग मिल्दोजुल्दो होला, म हेर्नुपर्छ यो फिल्म भनेर म सोचिरहेको थिएँ। तर म पछि आफै पनि जोडिन पाएँ यसमा होइन, त्यो एकदमै राम्रो कुरा पनि हो मेरो लागि होइन। त्यही नै हो, जोडिन पाउँदा राम्रो छ, तर मसँग पनि धेरै मिल्छ होला यो फिल्म चाहिँ, किनकि म पनि टिकटकबाट यताउताबाट त्यसरी नै आएको हो नि त, त्यो हिसाबले चाहिँ मेरो लागि चाहिँ एकदम
जस्तै टिकटकबाट चर्चा कमाउनु र चलचित्र पाइरहँदाखेरि चलचित्रबाट चर्चा कमाउनुमा चाहिँ हुन्छ नि, कुन चाहिँलाई चाहिँ तपाईँले अलिकति माथिल्लो स्थानमा राख्नुहुन्छ?
माथिल्लो स्थानमा भन्दा पनि मलाई मेन चिनेको चाहिँ टिकटकबाट हो नि त। अनि मलाई त्यसमा चाहिँ म फर्स्ट प्रायोरिटी नै राख्छु कहिले पनि, किनकि म जुनबाट आएको त्यो कुरा चाहिँ मैले कहिले पनि बिर्सिनुहुन्न। म टिकटकबाट आएको जस्तो तरिकाले आए पनि मैले यसमा काम गर्नु पाउनु चाहिँ मेरो लागि ठुलो कुरा हो, तर मैले फर्स्ट प्रायोरिटी चाहिँ मैले फर्स्ट टिकटकलाई नै राख्छु जहिले पनि।
यता।
पबीजीलाई म सोध्न चाहेँ, तपाईँको स्टार्टिङ फेजमा चाहिँ होइन, जस्तै यो ट्रेलरमा हेरेको छ भाइरल हुन के के गरेको छ नि होइन यो क्यारेक्टरले, तपाईँले चाहिँ के गर्नुभयो भाइरल हुनलाई, के के गरे जस्तो लाग्छ तपाईँलाई यतिखेर आउँदाखेरि के सम्झिनुहुन्छ?
हजुर हजुर। म चाहिँ भाइरल हुनुको लागि चाहिँ मैले केही गरेको थिइनँ कि, मेरो लाइफमा चाहिँ अटोमेटिकली भएको हो कि। म हरेक इन्टरभ्यूमा पनि भनिरहेको हुन्छु होइन, यो चाहिँ मेरो लाइफमा अटोमेटिकली जस्तो मैले टिकटक चलाएँ चलाएँ चलाएँ, मलाई के लाग्थ्यो भनेपछि मेरो टिकटकमा भ्युज आए हुन्थ्यो मात्रै फिल हुन्थ्यो कि मलाई। म यो कुनै इन्डस्ट्रीमा गएर काम गर्छु, म यो फिल्डमा आएर काम गर्छु भन्ने चाहिँ मेरो दिमागमा काहीँ पनि थिएन। तर मलाई मेरो भ्युज चाहिँ आइदिए हुन्थ्यो नि, अरूहरूको यति एउटा सिम्पल फोटोमा नि यति भ्युज आउँछ, मैले भिडियो बनाउँदा पनि किन भ्युज आउँदैन भन्ने चाहिँ लाग्थ्यो मलाई होइन। तर पछि चाहिँ जुन मैले आफ्नो ल्याङ्ग्वेजबाट बोलेँ, म त्यो बोलिसकेपछि चाहिँ भ्युज आयो कि म त क्या खुसी भएँ होइन, है यति भ्युज आयो, मिलियन भ्युज आउँदाखेरि त अब कसलाई खुसी लाग्दैन, जस्तो उहाँहरूलाई फिल्म चल्यो भने खुसी लाग्छ भनेपछि मलाई चाहिँ त्यसमा भ्युज आएपछि खुसी लाग्थ्यो क्या त्यति बेला होइन।
खुसी लाग्ने। यस यस
अनि त्यही नै थियो त्यस्तै।
ओके, ओभरअल जर्नी त्यस्तै रह्यो होइन। यो मुभीको अलिकति अनुभव पनि सुनौँ न, सौगात दाईसँग काम गर्दाखेरिको अनुभव, सृष्टिजीसँग काम गर्दाखेरिको अनुभव कस्तो रह्यो तपाईँको?
मेरो सृष्टिजीसँग चाहिँ फिल्ममा चाहिँ भेट भएन, हाम्रो हिजो चाहिँ भेट भएको थियो एकदमै नजिकबाट, उसरी चाहिँ कमेडी दरबारमा भेट भएको थियो। अनि दाइसँग पनि मेरो कमेडी दरबारमा भेट भएको थियो त्यो मुभीको सिन गर्नुभन्दा अगाडि पनि होइन। तर त्यति धेरै छैन, हामीसँगै त्यति धेरै छैन, तर जति छौँ आफ्नो नर्मली सुट गरे सक्यो, आफ्नो आफ्नो बाटो लाग्यो, त्यही नै हो, अरू त केही पनि छैन।
गऱ्यो।
त्यही त पहिलो अनुभव पनि भयो हजुरको सौगातजीसँगको यो होइन।
हजुर।
पहिला सुरु सौगातजीलाई कसरी हेर्नुहुन्थ्यो र मुभीमा सुटिङको दौरान कस्तो पाउनुभयो तपाईँले?
होइन, म त एक्टरलाई एक्टरको हिसाबले नै हेर्छु होइन। उहाँको बारेमा मैले एकदम धेरै सुनिरहेको थिएँ कि के भन्छ नि, उहाँ चाहिँ भर्सटाइल एक्टर हुनुहुन्छ, उहाँले चाहिँ जुन क्यारेक्टरलाई पनि आफ्नो यस्तो यस्तो तरिकाले गर्नुहुन्छ कि मलाई चाहिँ त्यो फिल हुन्थ्यो कि जस्तो कि मलाई कुनै क्यारेक्टर आयो भने कसरी गर्ने होला। म अहिले चाहिँ अब सुरु सुरुमा चाहिँ अब त्यो फिल्महरू आउँदाखेरि चाहिँ म नसोची ए हुन्छ नि त भनेर त्यो म गर्छु नि त भन्थेँ कि। अनि अहिलेले चाहिँ के लाग्छ भनेपछि त्यो क्यारेक्टरलाई बुझ्नुपर्छ सुरुमा, त्यस्तै कसरी गर्नुपर्छ भन्ने त्यो सोचिरहेको हुन्छु अहिले चाहिँ। अनि उहाँको बारेमा म त्यो सुनिरहँदाखेरि चाहिँ म चाहिँ एक्टरको त्यो आँखामा हेर्छु क्या सुरुमा, त्यो आँखा चाहिँ कसरी, त्यो मेन एक्टरको त्यही नै हुन्छ जस्तो लाग्छ कि त्यो आँखाले नै कति धेरै कुराहरू भन्छ नि त। अनि त्यो स्ट्रेट हेर्ने यसरी म चाहिँ 2 मिनटभन्दा बेसी, म चाहिँ त्यो हुन्छ नि 5 सेकेन्डभन्दा बेसी पनि यसरी हेर्न सक्दैन कि म चाहिँ त्यो कुरा चाहिँ एकदम फोकस गर्थेँ। अनि कसरी हाँस्नुपर्छ, अनि कसरी टर्न हुनुपर्छ, कसरी के हुनुपर्छ, म चाहिँ त्यो चाहिँ हेरिरहेको थिएँ कि मैले। अरू चाहिँ त्यति धेरै भेट भएन हाम्रो, त्यति धेरै सिक्ने मौका पाएन। अब नेक्स्ट अरू प्रोजेक्टमा काम गर्न पायो भने त्यो चाहिँ हुन्छ होला, तर यसमा चाहिँ अलिक थोरै यस्तो हुन्छ। सोसियल मिडिया चाहिँ आफ्नो आफ्नो तरिकाले युज गर्छ हरेक मान्छेले। अब उहाँले सोसियल मिडिया नै युज गर्नुहुन्न भन्ने मैले सुनेको थिएँ होइन, अघि भर्खरै भन्नुभएको थियो। अब मैले एकदम धेरै सोसियल मिडियातिर म एक्टिभ छु, अनि हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले सोसियल मिडियालाई, कसैले चाहिँ अब सोसियल मिडियामा राम्रो काम पनि गरिरहेको हुन्छ, राम्रो अहिले त डिजिटल के अरे प्लेटफर्मबाट राम्रो पैसा पनि आइरहेको छ होइन, सबै मान्छेले राम्रो काम पनि गरिरहेको छ। अब कसैले चाहिँ त्यसलाई मिसयुज गरेर पनि युज गर्छ होइन।
गर्छ,
अब त्यो हरेक मान्छेको भाइरल हुनुको पाटो आफ्नो आफ्नो तरिका हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
आफ्नै त छ।
अब जस्तो फिल्म इन्डस्ट्रीमा चाहिँ त्यसलाई हिट हुनु भन्छ, त्यो मान्छेको फिल्म चल्यो, मान्छेको फिल्म चल्यो भने चाहिँ हिट हुनु भन्छ, तर सोसियल मिडियामा चाहिँ भाइरल हुनु भन्छ, त्यो नै डिफ्रेन्ट हो। अरू त त्यस्तो।
हाम्रो मिस पबीको अब तपाईँ पनि एउटा सोसल मिडियाबाट अर्थात् टिकटकबाटै आउनु भएको हो होइन?
हजुर हजुर हो।
तपाईँ चाहिँ के कुराले भाइरल भएर यहाँ यो ठाउँमा टेक्नु भयो? के कुरा त्यो चिज याद,
मेरो धेरै कुराहरू छ होइन।
एउटा कुरा भन्नु, धेरै पनि परेन।
म सुरुमा आएको चाहिँ म मेरो ल्याङ्ग्वेजले गरेर हो, त्यसपछि चाहिँ मैले यो क्षेत्रमा आएर म्युजिक भिडियो गरेँ, अहिले म कमेडी दरबार गरेँ, अनि त्यसपछि मैले फिल्म पनि गरिरहेको छु।
सुरुवातमा तपाईँ भाइरल भएको तपाईँको लोकल ल्याङ्ग्वेज होइन?
मेरो लोकल ल्याङ्ग्वेजलाई एकदम धेरै मन पराएर म यहाँसम्म आएको।
सबभन्दा तपाईँको लोकल ल्याङ्ग्वेजमा भाइरल भएको कुनै वर्ड छ? त्यो एक
त्यो धेरै नै छ, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन।
एउटा भनिदिनु न त, यहाँ पनि गोर्खे भाइरलमा भाइरल एउटा ऊ चाहिँ।
त्यो चाहिँ मेरो ल्याङ्ग्वेज थियो भनेर भने नि मैले, मेरो सुदूरपश्चिमको ल्याङ्ग्वेज थियो, सबैलाई ढोकिदिया सबैजना निकै होला भन्ने यस्तै ल्याङ्ग्वेज थियो, यहीबाट बनाएर म यहाँसम्म आएको हो।
फिल्मको विषयमा चाहिँ नि म अब के भन्छु भनेर भन्दाखेरि के भन्नु, बालकदेखि वृद्धसम्म होइन, महिलादेखि पुरुषसम्म सबैले चाहिँ नि हेर्न मिल्ने सक्ने खालको, घर परिवार बसेर होइन हेर्न सक्ने खालको र रमाइलो। मेरो विचारमा आइसकेपछि पनि घर यति होइन कि हलमै मात्रै सकिने, आइसकेपछि पनि एक खालको रमाइलो चाहिँ नि घरमै आइसकेपछि पनि फिल हुने खालको एउटा राम्रो होइन चलचित्र तयार भएको छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ यहाँहरू सबैले हेरेर चाहिँ नि पक्कै पनि भन्नुहुन्छ होला कि यतिको फिल्मलाई चाहिँ नि अहिलेको समयमा राम्रो फिल्म भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो कन्टेन्टको विषयमा पनि अहिले मैले भनिहालेँ, यो विषयमा मैले आफूले चाहिँ फिल्म हेर्न पाएको छैन, त्यो पनि एउटा दर्शकहरूलाई फर्स्ट टाइम यो कन्टेन्टमा पनि फिल्म बन्छ भनेर चाहिँ त्यो पनि फिल हुनसक्छ। तर त्यो पनि फिल्म मात्रै होइन कि जस्ट विथ के भन्नु रमाइलो होइन, एकदमै हाँसोसहितको। त्यति हो। Thank you, thank you so much, thank you so much, thank you so much.